जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त सज्जन, जो मानिस धेरै पुजापाठ गर्दछ, भगवानको सदैव ध्यान गर्दछ, नित्य कर्म गर्दछ, भगवानको सेवा गर्दछ भनेदेखि यस्तो मानिसलाई सदैव दुःख लिएर गरिबीले कहिल्यै पनि छोड्दैन। कारण के हो त? स्वयं नारदजीले भगवान श्री विष्णुलाई यही प्रश्न गर्नुभएको थियो, जो मनुष्यहरू धेरै पुजापाठ गर्दछन् उनीहरूलाई नि किन विभिन्न विभिन्न समस्याहरू आइपर्छ, उनीहरूलाई नि विभिन्न दुःख कष्ट किन आइपर्छ, उनीहरूलाई गरिबीले किन छोड्दैन भनेर स्वयं नारद भगवानले श्री विष्णुलाई प्रश्न गरेको हो। यो मैले हजुरलाई भनेको होइन। र जो मानिस पुजापाठ गर्दैन, भगवानको मन्दिरमा कहिल्यै जाँदैन, भगवानको गुणगान गाउँदैन, न तप गर्छ, न ध्यान गर्छ, न जप गर्छ, न दान गर्छ, यस्तो मानिसको सदैव उन्नति प्रगति भइरहेको हुन्छ। कारण के हो प्रभु, आज मलाई बताउनुहोस् भनेर स्वयं नारद भगवानले श्री विष्णुजीलाई प्रश्न गर्नुभएको थियो। र यसको कारण के हो त, आज म हजुरहरूलाई यो भिडियोको माध्यमबाट बताउने छु। भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला प्रिय भक्त सज्जन, मनमा शान्ति मिल्नेछ। यदि तपाई धेरै पुजापाठ गर्नुहुन्छ, तपाईले भनेको जस्तो तपाईलाई फल प्राप्त भएको छैन, मनोकामनाहरू पुरा भएका छैनन्, राम्रो हुनुपर्ने ठाउँमा अझ नराम्रो नराम्रो हुँदै जाँदैछ भनेदेखि तपाईहरूलाई यो कारण बुझ्न अत्यन्तै जरुरी छ। कतिपय मानिसहरूले मलाई भन्ने गर्नुहुन्छ, गुरु म त एकदमै धेरै पुजापाठ गर्छु, अब त मन पनि विरक्तिन थाल्यो, पुजापाठ गर्न पनि मन लाग्दैन, जति नै पुजापाठ गरे पनि एकादशीको व्रत बस्छु, सोमबारको व्रत बस्छु, मङ्गलबारको व्रत बस्छु, यति गर्दा यति भगवानको सेवा गर्छु र पनि मलाई सदैव नराम्रो नै भइरहन्छ, म त यो पुजापाठ पनि नगर्नु पर्यो भनेर कतिपय मानिसहरूले भन्ने गर्नुहुन्छ। तर यसको कारण तपाईले थाहा पाउनुभयो भने ओहो पुजापाठ त गर्नुपर्ने रहेछ, मैले त यस्तो पो सोचिरहेको छु भन्ने चाहिँ नि तपाईलाई अवश्य नै आउने गर्दछ। त्यसैले भिडियोलाई नछुटाइकन अन्तिम समयसम्म हेर्नुहोला प्रिय भक्त सज्जन। हजुरहरू सबैलाई यस धार्मिक चिन्तन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र अझै पनि हाम्रो यस धार्मिक चिन्तन परिवारमा जोडिनु भएको छैन, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर अवश्य यस धार्मिक चिन्तन परिवारमा जोडिनुहोला। हामीले सदैव यस्तै रोमाञ्चक भिडियोहरू, जीवन उपयोगी भिडियोहरू, धर्मसँग जोडिएका, शास्त्रसँग जोडिएका विभिन्न यस्ता ज्ञानवर्धक भिडियोहरू यस धार्मिक चिन्तन युट्युब च्यानलमा राख्दै आइरहेका छौँ। छेउमा रहेको घन्टीलाई दबाएर अल नोटिफिकेसनमा अन गरिदिनु भयो भने सबैभन्दा पहिला तपाई समक्ष हाम्रा यी भिडियोहरू पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। स्वयं नारदजीले भगवान श्री विष्णुलाई प्रश्न गर्नुहुन्छ, प्रभु जो मनुष्य धेरै पुजापाठ गर्दछ, गुणगान धेरै गाउँदछ, यस्तो मान्छेलाई किन कहिले गरिबीले र दुःखले छोड्दैन? र जो मानिस पुजापाठ पनि गर्दैन, न भगवानको जप गर्छ, न ध्यान गर्छ, न तप गर्छ, न मन्दिरमा गएर भजन गाउँछ, न भगवानको गुणगान गाउँछ, यस्तो मान्छे सदैव उसको उन्नति प्रगति भइरहेको हुन्छ, उसलाई नि सदैव राम्रो भइरहेको हुन्छ। कारण के हो प्रभु, आज मलाई बताउनुहोस् भनेर नारदजीले स्वयं भगवान श्री विष्णुलाई सोध्नुहुन्छ। र भगवान श्री विष्णुले भन्नुहुन्छ, नारद आऊ तिमी र म ब्राह्मणको भेष धारण गरौँ अनि कतै घुम्न निस्क्यौँ भनेर भगवान श्री विष्णुले भनिसकेपछि नारदजी र भगवान श्री विष्णु घुम्नको लागि कतै निस्किनुहुन्छ। अनि जाँदै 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 गर्दाखेरि बाटोमा एउटा ठुलो बङ्गला, ठुलो महल जस्तो घर देख्नुहुन्छ। अनि भगवान श्री विष्णुले भन्नुहुन्छ, नारद हामीलाई अत्यन्तै धेरै भोक पनि लाग्यो, जाऊ त्यो घरमा गएर केही भिक्षा मागेर लिएर आऊ, हाम्रो पेट पनि भरिन्छ, हामीलाई भोकबाट पनि हाम्रो भोक पनि मेट्नेछ भनेर भगवान श्री विष्णुले भनिसके पछाडि नारदजी गएर भिक्षाम देही भिक्षाम देही भनेर माग्नुहुन्छ। र त्यो घरको मालिक साउ आएर, अरे भिखारी हो तिमीहरू माग्न आएका, जाऊ यहाँबाट, छैन मसँग केही पनि भनेर त्यो मालिकले, त्यो साउले चाहिँ नि भगवान विष्णुलाई र नारदजीलाई खेदाइदिन्छ। किनभने भगवान विष्णु र नारदजी स्वयं ब्राह्मणको भेष धारण गरेर माग्न जानुभएको हुन्छ। र त्यति गरेपछि विष्णु भगवानले भन्नुहुन्छ, ल ठिक छ, तेरो चाहिँ नि उन्नति प्रगति अझै होस्, सदैव तँलाई चाहिँ नि लक्ष्मीले तेरो घरमा बास गरून्, त अझै धन कमा तैँले भनेर यस्तो खालको चाहिँ नि आशीर्वाद दिनुहुन्छ भगवान श्री विष्णुले। अनि नारदजी भन्नुहुन्छ, अरे विष्णुजी, हजुरले यत्रो हामीलाई न खान दियो, गाली गरेर हामीलाई निकालिदियो, अझै तपाईँले उसैलाई नि यस्तो राम्रो चाहिँ नि आशीर्वाद दिनुभयो, उन्नति होस् प्रगति होस् भनेर, यसको त नष्ट होस्, यसको त यो भएको सम्पत्ति पनि सकियोस् भनेर दिनुपर्ने ठाउँमा त तपाईँले अझै उन्नति प्रगति होस्, अझै लक्ष्मीको वास होस्, अझै यो धनाढ्य होस् भनेर चाहिँ नि आशीर्वाद दिनुहुन्छ। म त तपाईँको लीला बुझ्नै सकिनँ। अरे नारद, तिमीले मेरो लीला बुझ्दैनौ अहिले भनेर सरासर फेरि जानुभयो। बाटोमा जाँदै जाँदै गर्दा एउटा सानो झुपडीमा पुग्नुभयो। त्यसमा एकजना माताजी हुनुहुन्थ्यो, एकदमै गरिब, र माताजीले चाहिँ नि एउटा गाई पाल्नु भएको थियो। र त्यहाँ जानुहुन्छ, माताजी हामीलाई भिक्षा दिनुहोस्, हामी त केही खाएका छैनौँ, भोकै छौँ भनिसके पछाडि माताजीले मसँग त केही छैन नि प्रभु खानाको लागि, ब्राह्मण देवता मसँग केही छैन, मैले गाई पालेको छु, त्यही गाईको दुध हजुरहरूलाई एक एक गिलास दिन्छु भनेर माताजीले आसन लगाइदिनु भयो। भगवान विष्णुजी र नारदजी आसनमा बसेर त्यो दुध खानुभयो। अब भगवान श्री विष्णुले तिनी माताजीलाई चाहिँ नि श्राप दिनुहुन्छ। के भनेर दिनुहुन्छ त भन्दाखेरि यी माताजीको गाई चाहिँ मरिहालुन् भनेर श्राप दिनुहुन्छ। भगवान नारदजी त छक्क पर्नुभयो, अरे भगवान विष्णु, हजुरले त यत्रो माताजीले त हामीलाई दुध खान दिनुभयो, यति सम्मान आधार गर्नुभयो, हजुरले अझ उहाँको गाई, वहीँ गाईको दुध खाएर चाहिँ नि हजुरले यिनै गाई मरुन्, गौमाता मरुन् भनेर हजुरले श्राप दिनुभयो, यो त उचित मान्दिनँ भनेर नारद भगवान रिसाउनु भयो। अनि किन हजुरले यस्तो गरिरहनु भएको छ, के कारण हो मलाई बताउनुहोस् भनेर भनिसके पछाडि भगवान श्री विष्णुले भन्नुहुन्छ, अरे नारद, जब गौमाता मर्छिन् त्यति भएपछि यिनी माताजीले चाहिँ नि गौमातालाई अत्यन्तै अत्यन्तै धेरै प्रेम गर्छिन्, माया गर्छिन्, सदैव सेवा गरेर राखेकी छिन्। यदि गौमाता मरिन् भने यिनी गौमाताको चिन्ताले गर्दाखेरि उनलाई चाहिँ नि गौमाताको योनि प्राप्त हुन्छ। यदि गौमाता मरेकै थिएनन् भने यिनी माताजी भगवानको सान्निध्यमा पुग्दिनन्, मेरो शरणमा आउँदिनन्, यिनी स्वर्ग जान्नन्, त्यसैले मैले यिनको गाई मरोस् भनेर चाहिँ नि श्राप दिएको हुँ। यदि गाई मरो भने यिनले सदैव आफ्नो गाईको चिन्ता गर्छिन् र भगवानको सान्निध्य प्राप्त गर्छिन् भनेर नारद भगवानले, के अरे विष्णु भगवानले नारदजीलाई भन्नुहुन्छ। र अनि अघि त्यो सेठजीलाई चाहिँ नि, त्यो साउजीलाई, त्यो हामीलाई जहाँ खेदाएको थियो, हामीलाई भोग भोगै पठाएको थियो, खान दिएको थिएन, यसलाई चाहिँ नि तपाईँले किन श्राप दिनुभएको, किन राम्रो होस् भनेर चाहिँ नि आशीर्वाद दिनुभएको भन्दाखेरि, वरदान दिनुभएको भन्दाखेरि भगवान श्री विष्णुले भन्नुहुन्छ, उसले सदैव लक्ष्मी उसलाई प्राप्त हुन्छ, तर जब उसले शरीर त्याग्दछ त्यतिखेर ऊ सर्पको योनि लिएर जन्मिने गर्दछ र सदैव त्यही धनमै ऊ चाहिँ नि सर्प भएर बस्नेछ। भगवानको वैकुण्ठ उसलाई प्राप्त हुँदैन, भगवानको सान्निध्य उसलाई प्राप्त हुँदैन। उसले बाँचुन्जेल चाहिँ नि यही धनमै सदैव उसलाई धन नै धन नै धन नै खोजिरहन्छ र मरिसके पछाडि पनि ऊ त्यही नरकमा बस्दछ, एउटा सर्पको योनि लिएर बस्दछ भनेर भगवान श्री विष्णुले भनिसके पछाडि तपाईँ हामीले पनि यदि केही नराम्रो हुन्छ, तपाईँ हामी धेरै पुजापाठ गर्दछौँ भनेदेखि पनि पुजापाठ गर्न छोड्नु हुँदैन। भगवानले सदैव परीक्षा लिनुहुन्छ। भगवानले के पनि भन्नुभएको छ अर्को कुरा भनेदेखि, जो मनुष्यले मेरो धेरै पुजापाठ गर्दछ, जप ध्यान तप गर्दछ, यस्तो मानिसको मैले सबै हरण गरिदिन्छु भनेर पनि बताइएको छ। धन सम्पत्ति जग्गा जमिन आदि इत्यादि जति पनि छ सबै हरण गरिदिन्छु भनेर स्वयं भगवान श्रीकृष्णले बताउनु भएको छ। यो मेरो कतिको भक्ति गर्दो रहेछ भनेर भगवानले परीक्षा लिइरहनु भएको हुन्छ। त्यसैले तपाईँ पुजापाठ गर्नुहुन्छ भने आफ्नो लयमै जानुहोस्, सहने शक्ति तपाईँ हामीमा अत्यन्तै धेरै हुने गर्दछ। यदि तपाईँ पुजापाठ गर्नुहुन्छ, तपाईँलाई विभिन्न विभिन्न समस्याहरू आउँछन्, तपाईँसँग विभिन्न विभिन्न समस्याहरू आउँछन्, तपाई दुखी हुनुहुन्छ भने पनि सबैभन्दा ठुलो माध्यम भनेको भगवानको पुजापाठ गर्न नछोड्नु हो। तपाईको मन पनि शान्त हुने गर्दछ, मनलाई पनि शान्ति मिल्नेछ। त्यस्तो कुनै ठुलो समस्या आयो भने पनि त्यो टरेर जानेछ। तपाईहरूले कति विचार गर्नुभएको छैन होला, जो नास्तिकहरू हुन्छन्, जो भगवानको पुजापाठ आदि इत्यादि गर्दैनन्, त्यस्ता मानिसहरूमा सहन सक्ने शक्ति चाहिँ नि एकदमै कम हुन्छ। अथवा केही भइहाल्ने, अथवा चाहिँ नि त्यो सहनै नसकेर चाहिँ नि गलत कदमहरू उठाउने, यस्तो यस्तो समस्याहरू पनि तपाईले देख्नु भएको हुन्छ। तर जो गरिबी हुन्छ उसले जसो तसो आफू मेहनत गर्दै, दुःख सुख गर्दै, भगवानको ध्यान आराधना गर्दै उसले आफ्नो जीवन चाहिँ नि चलाइरहेको हुन्छ। उसको घरमा सदैव शान्ति पनि हुने गर्दछ। र प्रिय भक्त सज्जन, भगवानको पुजापाठ गर्न अत्यन्तै जरुरी छ। मलाई त यत्रो सेवा गर्छु भगवानको, सोमबारको एकादशीको व्रत बस्छु, मलाई केही पनि फल प्राप्त भएन, म त पुजापाठ गर्न छोडिदिन्छु, अब त गर्दिनँ, भगवानबाट पनि विश्वास उठ्यो भनेर कहिल्यै पनि नछोड्नुहोला। जस्तो छ त्यस्तै चलिरहन दिनु, सदैव भगवानको पुकार गाइरहनु, भगवानको गुणगान गाइरहनु, भगवानको नित्य कर्म पुजापाठ आदि तपाईले गर्दै जानु। अवश्य नै तपाईलाई यो अहिलेको हाम्रो यो जन्ममा भएन भने पनि यो हाम्रो शरीर त्यागिसके पछाडि भनेको तपाई हामीलाई भनेको वैकुण्ठ प्राप्ति हुन्छ, भगवान श्री विष्णुको सान्निध्य प्राप्त हुन्छ, भगवानको लोकमा हामी गइन्छ। त्यसैले पुजापाठ गर्न भने अत्यन्तै जरुरी छ। प्रिय भक्त सज्जन, आजको जानकारी हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भनेदेखि भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। र अर्को भिडियोमा म पुनः भेट्नेछु। आजको यस भिडियोबाट बिदा चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव।